एउटा कुरा 2 ग्लास पानी पिउने, चिसो पानीले नुहाउने, अनि घाममा बस्ने, अनि व्यायाम। यति हो। इनकेस निद्रा परेन भने, इनकेस अनिद्राको समस्या अहिलेको संसारमा अमेरिकामा 51% जति मान्छे बेला बेला चाहिँ स्लिपिङ ट्याब्लेट खानुपर्ने हुन्छ। अनि अहिले अमेरिकामा एउटा नयाँ एक्सपेरिमेन्ट के हुँदैछ त भने यो निद्रा नलाग्नुको थुप्रै कारणमध्ये एउटा कारण चाहिँ जमिनसँग हाम्रो खुट्टा नजोडिनु पनि हो भन्ने पत्ता लगायो उनीहरूले। किनकि अब हामी त प्रकृतिका पुत्र पुत्रीहरू, प्रकृतिमा त जुत्ता लाएर जन्मिँदैन होइन त? कोही पनि मान्छे जुत्ता लाएर जन्मेको अहिलेसम्म रेकर्डै छैन है, बरु जुत्ता खाएर जन्मियो होला, लाएर जन्मिँदैन। अनि साइन्टिस्टहरूले अहिले के गरे त भन्नाले यो खाली खुट्टा जमिनमा वाक गर्ने, टेक्ने, काम गर्दा, खेतमा काम गर्दा अथवा चाहिँ बारीमा काम गर्दा खाली खुट्टा काम गर्ने। त्यो खाली खुट्टा गर्दाखेरि निद्रा लाग्दो रहेछ, ब्लड थिन हुँदो रहेछ, मुटुको रोग नहुँदो रहेछ, ब्लड प्रेसर कम हुँदो रहेछ। पचासौँ रोगको औषधि खाली खुट्टा हिँड्नु। हेर्नुहोस् त, अहिले अमेरिकाले गरिरहेको, त्यो पनि साइन्टिस्टहरूले गरिरहेको कुरा हो। हामी धेरै विकसित भएर के लाग्छ त भन्नाले संसारमा अहिले पैसा भयो भने सबै हुन्छ नि, रोग भयो भने चाहिँ पैसा तिरेर चाहिँ औषधि किन्ने। औषधिले रोग निकै पार्दैन, पहिलो कुरा ठामथुम मात्रै पार्छ। यो कुरा हामी तपाईँले कमाएको पैसोले चाहिँ औषधि आउँछ, त्यो औषधिले स्वास्थ्य आउँदैन, ठामथुम मात्रै पार्छ। ओके, त्यसकारण त्यसको लागि फेरि पनि तपाईँले प्रकृतिकै शरणमा जानुपर्ने हुन्छ। अमेरिकनहरूले गरिरहेको छ यो। त्यसैले त्यस्तो म बेला मौका पायो भने घाँस भएको ठाउँ, माटो भएको ठाउँ, त्यहाँ त होला नै ठाउँ ठाउँमा, त्यस्तो जस्तै अब बिदाको दिनमा होइन खाली खुट्टा नै हिँड्ने। त्यसले के गर्छ तपाईँलाई? शरीरलाई चाहिँ एनर्जी चार्ज गर्छ तलबाट। अर्थिङ भनेको त हामी सबैलाई थाहा छ नि, बत्ती बाल्नलाई अर्थिङ गर्छौँ नि हामीहरू, त्यो अर्थिङै हो एक किसिमबाट। जसरी अर्थिङ गरेर हामी बत्ती बाल्छौँ, त्यस्तै चाहिँ हामीले हाम्रो शरीरलाई चार्ज गर्छ त्यसले। That is also the natural way. Okay, यति कुरा भन्न भ्याएँ। यसमा कुनै क्वेसन छ? छैन। ओके, अब दोस्रो कुरा, मैले पाँचवटा कुरामा यो पहिलो कुरा, यो व्यायामको वरिपरि छ है त्यो। अब व्यायामपछि खानपानको कुरा अलिकति थोरै गर्नुपर्छ। खानपानमा हाम्रो त पुरा शरीर नै खानाबाट बन्ने हो, दिमाग पनि खानाबाट बन्ने हो। नेपालीहरू अहिले संसारको विकास गर्ने क्रममा सबभन्दा पछि परेको समुदायमा पर्न गयो। इन्डिया कहाँ कहाँ गइरहेको छ अहिले, चाइना कहाँ कहाँ पुगिरहेको छ, जापान त कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो। हाम्रै सेरोफेरो अमेरिका र युरोप त छोडौँ, त्यो त उनीहरू त पहिल्यै विकास भयो। तर हाम्रै सेरोफेरोको देश एसियाको धेरै देश विकास हुँदा पनि, अब मलेसिया पनि एसियाकै देश हो, आजभन्दा 50-60 वर्ष अगाडि गयो भने नेपाल र मलेसियाको हैसियत उस्तै उस्तै हो। तर अहिले हामी त्यहाँ काम गर्न गइरहेका छौँ। त्यो किन भएको त भन्ने रिसर्चमा खानासँग जोडेर कुरा गर्दा एउटा कुरा पक्कै के बुझौँ भने हाम्रो खानाको सबभन्दा ठुलो कमजोरी हेर्नुहोस् है, नेपालमा गहुँ खाने मान्छे पनि छ, नेपालमा मकै खाने मान्छे पनि छन्, नेपालमा भात खाने मान्छे पनि छन्। हेर्नुहोस्, मकै खाने मान्छेहरू जो पहाडमा बस्छन् नि, बलियो हुन्छन्, त्यसमा शङ्का छैन, एकदम एनर्जीको गजबको स्रोत। तर मकै खाने मान्छेहरूको बुद्धिको लेभल बढ्दैन, यो कुरा बुझ्नुहोस्। त्यस कारण यहाँ मकै खाने मान्छेलाई भात खाने मान्छेले घुमाइरहेको छ। एकदम याद गर्नुहोस् है, अब मैले सबै कुरा भनिरहनु रमाइलो हुँदैन। मकै खाने मान्छेलाई भात खाने मान्छेले बेचिरहेको हुन्छ अथवा घुमाइरहेको हुन्छ अथवा शोषण गरिरहेको हुन्छ अर्को किसिमबाट। किनकि मकै खाने मान्छेसँग बल छ, भात खाने मान्छेसँग बुद्धि हुन्छ अलि बेसी, अलि बेसी, धेरै होइन, अलि बेसी, अलि बेसी पाए पनि पुग्यो नि। अनि भात खाने मान्छेलाई फेरि यो देशमा गहुँ खाने मान्छेले चाहिँ मजाले घुमाइदिएको छ। मारवाडीहरूले गहुँ खान्छन् हो, रोटी। शङ्का छ? छैन। अब पहाडीहरूले भात देखेपछि उसलाई केही पनि चाहिँदैन होइन, मानव चाहिँ स्वर्गै गयो जस्तो फिलिङ गर्छ होइन, हाम्रो त एकदमै ठुलो कुरा खा जस्तो गर्छ। जबकि भात भनेको नराम्रो कुरा त होइन, तर भात भनेको चिस्याउने कुरा के, शरीरलाई चिस्याइदिन्छ त्यसले। अनि रोटी भनेको, गहुँ भनेको के त, त्यसमा चाहिँ यस्ता तत्त्वहरू हुन्छन् जुन तत्त्वले तपाईँलाई तातो पार्छ शरीरलाई। त्यो त थाहा नै छ, गहुँ खाएपछि हिटअप हुन्छ। अनि त्यति मात्र होइन, गहुँ खाने मान्छे गहुँमा चाहिँ भाइटामिन ई बढी हुने भएको भातमा त्यो खासै हुँदैन, गहुँमा हुन्छ। त्यो हुने भएको कारणले गर्दा भाइटामिन ई भनेको टेस्टोस्टेरोन हर्मोन बनाउँछ त्यसले, जो चाहिँ फेरि पनि चाहिँ पावर हर्मोन हो, सेक्स हर्मोन हो, जसले तपाईँलाई चाहिँ जहिले पनि पावर दिइरहन्छ। त्यसकारण त्यो रोटी खाने मान्छेहरू चाहे त्यो चाहिँ त्यो मारवाडीको समुदायमा हेर्नुहोस् या चाहिँ त्यो गरिब भनेर देखिने जनताहरू जुन छन् नि, खालि सिसी पुराना कागज भनेर खोज्न आउने, यिनीहरूले पनि रोटी खान्छन्, तर यिनीहरू बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, थाकेको देख्दैनौँ हामीहरू हो। अनि पहाडी मान्छे भातेहरू, भात खानेहरू भनेको भाते मतलब भात खाने, एकदम कामै लिन गाह्रो। अहिले पनि नेपाली जनता यो विभिन्न वर्गमा छन्, अनि यो भात खाने मान्छेलाई चाहिँ काम लिन साह्रै गाह्रो छ, किनकि भात खाएपछि निद्रा लागिहाल्छ उसलाई। किनकि भातमा निद्रा लगाउने तत्त्व हुन्छ कि मेलाटोनिन। त्यसकारण भात भनेको बेलुका खाने चिज हो, बिहान त रोटी खाने हो भाइ, चलाख हुनुहोस्। भात भनेको बेलुका खाने, किनकि त्यो खाएपछि निद्रा लाग्छ। अब हामी चाहिँ बिहानै भात, बेलुकै भात, बेलुका त ठिकै छ सुत्नलाई, अब बिहान चाहिँ भात खायो कामै गर्न अल्छी लागिरहन्छ। अनि यत्रो यत्रो पेट बढेको यो भाते पेट हो, किनकि भात हो यो। सरी है कसैको छ भने। त्यसैले यो भातलाई घटाउनुपर्छ कि यो भातले हामीलाई, मैले भने नि भातको महत्त्व के त? सुत्नलाई, ओके। गहुँको महत्त्व के? उठ्नलाई, एनर्जीको लागि। अनि संसारको कुरा गर्ने हो भने गहुँ खाने मान्छे भन्दा फेरि अगाडि छ को थाहा छ? जौ खाने मान्छेहरू। जौलाई ओटमिल, इङ्ग्लिसमा बकविट, बकविट छ फेरि सरी ओटमिल, बकविट भनेको फेरि फाफर भयो, ओटमिल भनेर युरोप अमेरिकातिर बिहान उठ्न साथ उनीहरूको ब्रेकफास्ट नै चाहिँ के को हुन्छ? जौको हुन्छ। यहाँ पनि जौ खाइन्छ तर कुहिएको जौको रस खान्छ, त्यसलाई बियर भनिन्छ है। अनि बुद्धि पनि कुहिँदै कुहिँदै जान्छ। नेपाली जनताले, आम नेपाली जनताले कसैले पनि जौ चाहिँ मरेपछि मात्रै खान्छन्, श्राद्धमा। बाँचुन्जेल त खाँदैनौँ हामीहरू, कि भगवान्लाई चढाउँछौँ कि श्राद्धमा, होइन त, कि पितृलाई। आफू त खाँदैनौँ, खान्छौँ? खाँदैनौँ, कहिलेकाहीँ खान्छौँ। अनि कहिलेकाहीँ मात्रै हामी बुद्धिमान हुन्छौँ। कहिलेकाहीँ वर्षमा एकचोटि बुद्धिमान लाग्छ काम? लाग्दैन। त्यसकारण खानुपर्ने के त? जौ, एक छाक जौ, ब्रेकफास्टमा जौ। अब जौ भनेको फाला फाल उत्पादन हुने चिज, फेरि त्यो एकदमै सस्तो चिज हो, फेरि महँगो चिजै होइन। नेपालीमा पनि महँगो छैन त्यो, ओटमिल भनेर आउँछ नि। त्यसकारण अब हेर्नुहोस् है, तपाईँले ब्रेकफास्टमा के खानु पर्यो त? जौको ब्रेकफास्ट लिनु पर्यो। अनि खाना के लिनु पर्यो त? गहुँको। रोटी भएन भने गहुँको प्रकार केही पनि, गहुँबाट बनेका केही पनि होइन। अनि बेलुका चाहिँ भात is all right. यो तिनवटा कुरा, अरू मकै सकै फाफर आदि इत्यादि सबै चलाउन मिल्छ, तर मूलतः हामी हेल्थी, ह्याप्पी र बुद्धिमान बन्ने हो भने खाने तरिका यो हो। यो खाने तरिका आएन भने यो दिमाग विकासै हुँदैन कहिले पनि। नेपाल विकास नहुनु भनेको हाम्रो दिमाग विकास नहुनु कोही परिणाम नेपाल विकास भएन होइन र? शङ्का छ यसमा? किनकि गर्ने काम त दिमागले हो नि, कि हात खुट्टाले? काम कसले गर्छ? दिमागले। दिमागले त अराउनु पर्यो नि पहिला हो। त्यसकारण के बुझ्नु पर्यो, हामीले खाने खानेकुरामा फेरि पनि मिलाएर खानुहोस्। के खानुहोस्? ब्रेकफास्टमा ओटमिल भनेर आउँछ है, सम्झिराख्नुहोस्, ओटमिल। अनि रोटी घरमा बनाएर रोटी अथवा होटलमा खानु पर्यो भने गहुँको प्रकार केही, अनि बेलुका भातको प्रकार। That's it. भातको एउटा कुरा। अनि अर्को कुरा, हाम्रो दिमाग चाहिँ कमजोर हुनुको कारण के त भन्नाले यो दिमाग भनेको 60% फ्याट हो कि चिल्लो। अनि यो 60% फ्याट, फ्रेन्डली फ्याट, त्योसँग मिल्ने फ्याट भनेको हामीले खाइरहेको कुनै पनि फ्याट मिल्दैन योसँग, ठ्याक्कै यससँग म्याच खाँदैन। योसँग म्याच खाने फ्याटलाई ओमेगा 3 भनिन्छ। ओमेगा 3 भनेको जैतुनको तेलमा आउँछ, त्यो उता जति पनि पाइन्छ होला होइन त, जैतुनको तेल, अरू तेल होइन नि, जैतुन, अलिभ ओइल भनिन्छ त्यसलाई। त्यसकारण अलिभ ओइल देख्यो भने आँखा चिम्लेर खायो हुन्छ, किनकि त्यो दिमागको लागि, स्वास्थ्यको लागि त छँदैछ, तर दिमागको लागि सबभन्दा राम्रो काम गर्छ अलिभ ओइल, जैतुनको तेल। ओके, नम्बर 1 जैतुनको तेल फ्याटमा है, हामीले त्यो नखाइरहेको। अनि अब त्यो विदेशमा पाइने कुरा भनेको मैले, त्यसको अर्को विकल्प भनेको अलिकति तल नरिवलको तेल। नरिवलको तेल पनि जति पनि पाइन्छ, कुकिङ ओइलै हो। अहिले युरोप अमेरिकामा त्यसबाट कुक गरिरहेको छ। अनि हामीले खाने अरू तेलहरू भटमासको भयो, सनफ्लावर भयो, त्यो भनेको दिमागको लागि चाहिँ काम लाग्ने तेल होइन, यो कुरा बुझ्नुहोस्। त्यसकारण तपाईँ विदेशमा गएपछि दिमाग तगडा भएर आउनुहोस्, फर्कँदाखेरि चाहिँ अर्कै मान्छे भएर आउनुहोस्, त्यो सम्भव छ यदि खाना फेरियो भने। यो दिमाग, हाम्रो दिमाग अहिले जति शक्तिशाली छ या कमजोर छ, त्यो हाम्रो खाएको खानाबाटै त बनेको हो नि यो, होइन र? खाना फेरिएपछि यो पनि फेरिन्छ। अब त्यहाँ गएर पनि त्यही कुरा मात्रै खाइरह्यो भने फेरि जस्ता जैसा खाया वैसा आया भने जस्तै, जस्तो गयो त्यस्तै आउँछ फेरि। त्यसो नहोस्। त्यसको लागि चाहिँ यहाँले के गर्नु पर्यो त? के गर्नु पर्यो? खाना फेर्नु पर्यो क्या। अहिले मैले कार्बोहाइड्रेटको कुरा गरेँ, अहिले मैले गरिरहेको कुरो के त भन्नाले फ्याटको कुरा गर्दैछु। फ्याटमा नरिवलको तेल उत्तम अनि जैतुनको तेल सर्वोत्तम। क्वेसन छ यसमा? अनि यो ओमेगा 3 भनेको तेल चाहिँ अर्को पाउने ठाउँ के त भन्नाले काजु, पेस्ता, बदाम, यो नट्सहरू जस्तै फर्सीको बियामा भयो, ब्राजिल नट, हेजल नट, विभिन्न किसिमका नट्स भनिन्छ, त्यो सबैमा त्यो पाइन्छ। त्यसकारण अब विदेशमा चाहिँ खासै महँगो जस्तो लाग्दैन मलाई। कस्तो छ त्यहाँ भाउ चाहिँ काजु, पेस्ता, बदाम आदि इत्यादि तुलनात्मक रूपमा? यहीँ जस्तै हो कि। त्यसकारण काजु, पेस्ता, बदाम चाहिँ रेगुलर चाहिँ खानुहोस्। त्यसलाई के गर्नुहोस्, एक मुठी चाहिँ काजु, पेस्ता, बदामलाई चाहिँ रातभरि फुलाइदिनुहोस् पानीमा, अनि भोलिपल्ट त्यसलाई चपाएर खानुहोस्, या चाहिँ ग्राइन्डर छ भने सर्र पानी हालेर दुध बनाउनुहोस्, त्यो खानुहोस्, दिमाग जहिले पनि तगडा हुन्छ, जहिले पनि। किन त्यो दिमागको खाना हो जुन नेपालीहरूले वर्षमा एकचोटि मात्रै खान्छ है, तिहारमा खान्छ, अरू बेला खाँदैनौँ नि हामी, अरू बेला नर्मल्ली खाइँदैन आम जनताले। ओके, अनि माछा पाउने ठाउँ भएकोले यदि तपाईँ मांसाहारी हो भने यो खसी, यो अरू मासु, चार खुट्टेका मासु हेल्थी हुँदैन, यो कुरा यहीँबाट बुझेर जानुहोस्। यो चार खुट्टेको पशुको मासु ब्रेनको लागि कतै पनि फ्रेन्डली छैन, डेन्जरस हुन्छ बढी खायो भने। यो दिमाग बढाउने चाहिँ तेल जुन भने नि मैले, त्यो माछाको तेलमा हुन्छ। त्यसकारण चाहिँ माछाको तेलै भनेर अलग्गै किनेर खाने पनि मिल्छ, अब माछै खायो भने सक्यो कुरा। त्यसकारण माछा the best food. अब त्यो समुद्रकै किनार त होला होइन, माछा त जति पनि पाइन्छ होला। तपाईँले मासु खाने मान्छेहरूले मासुबाट माछामा आउनु पर्यो। अब त्यहाँ गएर पनि मासु खोजिरह्यो भने फेरि तपाईँ नेपाली गएर नेपाली नै फर्किन्छ है। अलि दिमाग बढाएर फर्किने हो भने रेगुलर, अब धेरै खानु पनि पर्दैन, दिनको 50-60 ग्राम भयो भने पुग्छ तपाईँलाई, धेरै चाहिँदैन, यति भनेको एक टुक्रा यति। ओके, एनी क्वेसन यसमा खानाको बारेमा? कन्फ्युजन आयो क्लियर? अब तपाईँलाई चाहिँ यो गर्न सक्छु जस्तो लाग्छ? अव्यावहारिक कुरा भने कि व्यावहारिक छ यो? यो त सिम्पल कुरा हो। अब तपाईँको इच्छा शक्ति हुनु पर्यो, त्यो हुने हो भने सिम्पल छ। ओके, स्वास्थ्यको अब अर्को कुरो, स्वास्थ्यको लागि नभई नहुने सुत्नु हो। 7 देखि 9 घन्टा सुत्नुपर्छ मान्छे, ड्युटी जस्तो होस्, 7 देखि 9 घन्टा सुत्नै पर्छ। सुतिएन भने चाहिँ शरीर पनि कमजोर हुन्छ, दिमाग पनि कमजोर हुन्छ। सुताइ पुगेन भने सबै थरीका रोग आउँछ। सुतेन भने, निद्रा आएन भने त फेरि मान्छेलाई चाहिँ नकारात्मक विचार मात्रै आएर दुखी बनाइदिन्छ। फेरि त्यो त परदेश हो, निद्रा लागेन भने स्वदेश याद आउँछ, त्यसले तपाईँलाई पीडित बनाउँछ। त्यसकारण चाहिँ निद्रा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो मजासँग सुत्नलाई बिहानको व्यायाम यदि पुगेन भने, फिजिकल एक्सर्साइज पुगेन भने चाहिँ फेरि सुत्न गाह्रो हुन्छ, किनकि सुत्नलाई पनि केमिकलै चाहिन्छ, एड्नोसिन भन्ने केमिकल। त्यो केमिकल निस्कनको लागि एक्सर्साइजको आवश्यकता हुन्छ। त्यसकारण एक्सर्साइजले शरीर मात्रै बलियो पार्ने होइन, मन पनि बलियो पार्छ र साथसाथै निद्रालाई राम्रो बनाइदिन्छ। त्यसकारण अनिद्राको लागि पनि यदि निद्रा लागेन भने पनि त्यो व्यायाम त्यसको औषधि हो भनेर बुझ्नुहोस्। अनि सुत्ने कति? 7 देखि 9 घन्टा, त्यसबिचमा 8 घन्टा is ideal. कहिलेकाहीँ चाहिँ 7 ठिकै छ, कहिलेकाहीँ 9 गएर पनि फरक छैन। कुनै कुरा क्वेसन छ?
निद्रामा छ? प्रश्न छ भने फटाफट सोध्नुहोस् है। अहिलेसम्म हामीले के के कुरा गऱ्यौँ? बिहान उठ्न साथ पानी पिउने, नुहाउने, व्यायाम गर्ने अनि सनलाइट, चारवटा कुरा भयो। अनि पाँचौँ कुरा के गर्यौँ? फुड आइटम्स छ कि। फुड आइटम्समा अहिले एउटा कुरा अर्को थप्नुपर्ने, आँखा चिम्लेर फलफुल र ग्रिन सलादहरू खानुहोस्, किनकि तपाईँलाई कहिले रोगी नतुल्याउने चाहिँ औषधि जम्मै चाहिँ केमा हुन्छ त भन्नाले फ्रुट्स र सलादमा हुन्छ। यो प्याक फुड, केन फुड, जो तयारी खानेहरू छ नि, यो जम्मै चाहिँ यो गाँठ भी गुमाना बेवकुफ भी बन्ना भन्छ यसलाई। खानुमा त मिठो हुन्छ त्यो कारखानाबाट बनेका, यो कारखानाबाट बनेका खानेकुरा गाँठ भी गुमाना बेवकुफ भी बन्ना। अब कति बेवकुफ बन्ने हामी? बेवकुफ भएरै देश विकास भएको छैन, अझ बढी गएर बन्ने है। कन्सेप्ट क्लियर भएको हो?
साँझसम्म सुत्नु अघि एक्सर्साइज गर्न हुन्छ कि?
हुन्छ, तर ठ्याक्कै सुत्न अगाडि निद्रा लाग्दैन, खाना खान अगाडि मिल्छ। खाना खाइसकेपछि एक्सर्साइज गर्न मिल्दैन। यदि खाइ नै सक्यो भने वाक गर्न मिल्छ। फेरि राति खाएर 10-20 मिनट वाक गर्दा फरक पर्दैन। ओके, त्यसैले खानामा तपाईँले फलफुल र सलाद त्यसलाई चाहिँ जोड दिनुहोस्, त्यसले तपाईँलाई बिरामी पार्दैन। ओके, यो खानाको कुरा भयो। अब सुताइ पनि भयो, व्यायाम उठाइ पनि भयो, व्यायाम पनि भयो, खाना पनि भयो, अब पानीको कुरा पनि गरेँ। अब एउटा कुरा मैले गर्नु बाँकी, विचारको कुरा, पोजिटिभ थिङ्किङ। मान्छेको सबभन्दा ठुलो समस्या भनेको संसार भौतिक कुरा होइन, मन नै हो, आफ्नो मन है। यो मन कमजोर भइदियो भने मान्छे कहिले पनि स्वस्थ हुँदैन। यो मन बलियो भयो भने मान्छे चाहिँ सितिमिति चाहिँ रोगी हुँदैन। त्यस कारण मनलाई बलियो कसरी पार्ने यो क्वेसनमा चाहिँ जान्छ है त, पोजिटिभ थिङ्किङको बारेमा। पहिलो कुरा हामीले के बुझौँ भने, जसरी दिनमा घाम लागिरहेको हुन्छ, बेलुका राति हुन्छ, अहिले चाहिँ गर्मी महिना छ भने अर्को पालि चाहिँ जाडो हुन्छ। यो परिवर्तनशील छ संसार। हाम्रो जीवनमा पनि दुःख र सुख आइ नै रहन्छ है। अनि बाहिरको कुरा गरेको मैले, बाहिरको संसारमा एकनास हुँदैन। अहिले खुसी छ भने फेरि दुखी हुने वातावरण आउँछ, किनकि कहिले चाहिँ मौसम ठिक हुँदैन, कहिले परिवार, अब तपाईँ विदेश जाँदाखेरि परिवारको चाहिँ नेगेटिभ कुरा आउला, कहिले के होला, कहिले के होला, कहिले के होला, कहिले के होला, जहिले पनि राम्रो हुँदैन हो। जहिले पनि राम्रो हुन्छ जीवनमा? हुन्छ, अप एन्ड डाउन हुन्छ। अनि मान्छे राम्रो भएको बेलामा हिक्क गर्छ है, खराब भयो भने हिक्क है, राम्रो त जहिले पनि हुँदैन। ओके, त्यसकारण हाम्रो जीवनमा सबै ठिक हुँदा त हामी पनि ठिक हुन्छौँ, के ठुलो कुरा भयो। सबै गलत हुँदा पनि ठिक हुन सक्नुपर्छ क्या, अनि मात्रै तपाईँ स्वस्थ हुन्छ, शान्त हुन्छ, बुद्धिमान हुन्छ। के रे होइन, के भएपछि?
सबै दुखी भए पनि आफू चाहिँ खुसी हुनु पर्यो, त्यसो भएपछि शान्त भयो।
ओके, ठिक छ, ठिक छ, त्यो पनि हो। अब यहाँ सुन्नुहोस् है, त्यो पनि हो, तर यहाँ म
त्यहीसँग आफू पनि दुखी त हुनु भएन नि।
ठिक छ, ठिक छ। अब सुन्नुहोस् है, परिस्थिति बदलिरहन्छ है। कहिले आफू नै बिरामी पर्छ, कहिले घरमा परिवार बिरामी पर्छ, को आमा बाउ दाइ भाइ, कहिले देशै बिरामी पर्छ, कहिले आतङ्कवादका कुराहरू आउँछन्। यस्ता यस्ता परिस्थिति यति अप एन्ड डाउन हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। राम्रो हुँदा त हामी खुसी नै हुन्छौँ, ठिकै हुन्छ हामीलाई, त्यो प्रब्लम भएन, हामी पोजिटिभै सोच्छौँ। तर खराब भयो भने हामी पोजिटिभ सोच्नै सक्दैनौँ, राइट? घरमा केही गडबड भयो भने, अथवा आफ्नै स्वास्थ्यमा गडबड भयो भने, अथवा साथीभाइको बिचमा झगडा भयो भने, अनि हाम्रो नेगेटिभ कुरा सुरु हुन्छ। यो नेगेटिभ कुराको बारेमा अलिकति मैले व्याख्या गर्नुपर्छ। नेगेटिभ इमोसन भनेको रिसकै कुरा गरौँ। तपाईँलाई रिस उठ्छ कहिलेकाहीँ, त्यो रिस उठ्दाखेरि 4 मिनटभन्दा बढी रिस चाहिँ जारी रह्यो भने, कति मिनट? 4 मात्रै। 4 मिनटभन्दा बढी लामो रिस आइरह्यो भने त्यसले 24 घन्टा तपाईँको मुड अफ गरिदिन्छ। तपाईँको अनुभव होला त्यो, कुनै कुनै बेला घरमा चाहिँ सिनेमा हेर्न जान्छु भनेर जोइपोइको बिचमा अथवा साथीको बिचमा कुरा गरिरहेको, एउटा सानो कुरा निस्क्यो, रिस उठ्यो, त्यसपछि ल जान्न भनेर क्वाँ क्वाँ रोएर चाहिँ क्यान्सल, फिल्म क्यान्सल, भोज क्यान्सल, त्यसरी चाहिँ 24 घन्टा मुड अफ, आज त मलाई कामै गर्न मन लाग्ने यार भनेर बस्दिन्छ। हो, हुन्छ कि हुँदैन त्यस्तो? त्यसकारण रिस भनेको 4 मिनट अगाडिसम्म त्यसले फरक पार्दैन, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। 4 मिनटबाट फुट्क्यो भने उसले तपाईँलाई कन्ट्रोल गरिदिन्छ। रिस त हतियार हो, कहिलेकाहीँ चाहिँ युज गर्नुपर्ने हुन्छ, त्यो ठिकै हो। तर 4 मिनटभन्दा बढी चाहिँ रिस उठ्यो भने त्यसले 24 घन्टा के गर्छ? बर्बाद गरिदिन्छ, मुड अफ। त्यसकारण तपाईँलाई रिस उठ्यो भने घडी हेरेर 4 मिनटसम्म मात्रै गर्न पाइन्छ रिस। गाली गर्नु छ भने 4 मिनट सरी गाली गरिसकेँ, 4 मिनट, 4 मिनटभन्दा अगाडि नाग्यो भने त्यो साथीसँग तपाईँ बस्नै सक्दैन अब है। जोइपोइ भए त है, यो यस्तै यस्तै चाहिँ प्रब्लमले मान्छे डिभोर्स गर्न जान्छन्। ओके, त्यसकारण तपाईँसँग जम्मा 4 मिनट रिसाउने चाहिँ लाइसेन्स छ। 4 मिनटभन्दा बढी रिसाउनु हुँदैन, कन्ट्रोलमा ल्याउनुपर्छ। रिस उठिहाल्यो भने तपाईँसँग अनुभव छ, त्यो दिन खराब गयो हो, अनुभव छ है। लामो रिस भएको दिनमा केही गर्न मन लाग्दैन, होइन? जो मान्छेसँग रिसायो त्योसँग मात्रै नबोल्ने होइन नि, कोहीसँगै बोल्न मन लाग्दैन हो। त्यसको कारण के त भन्नाले हाम्रो रिस भनेको पनि केमिकल हो। फेरि त्यो रिस उठ्दाखेरि जुन केमिकल चाहिँ निस्कन्छ नि, एकदम एड्रेनल ग्ल्यान्डबाट एड्रेनलिन भन्ने केमिकल निस्कन्छ, त्यसले तपाईँलाई चाहिँ एक्साइट गरेर राख्छ कि रिस उठ्नु जुर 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 बनाएर राख्छ हो। अनि त्यो बेला चाहिँ तपाईँलाई केही गर्न मन लाग्दैन, जो अगाडि आए पनि मुखा हिर्काइदिउँ जस्तो लाग्छ। अनि त्यस्तो नेगेटिभ इमोसन, रिस लगायत अरू इमोसन पनि, डरै पनि त्यस्तो 3 महिना यही मात्रै आइदियो भने, जस्तै कुनै कुनै केसमा त्यस्तो हुन्छ नि, 3 महिनासम्म डर लागिरह्यो, 3 महिनासम्म रिस उठिरह्यो, कारण हुन्छ घरैमा, कारण हुन्छ बाहिर, त्यस्तो भइदियो भने त्यो मान्छे सधैँको लागि डिप्रेसन र एङ्जाइटीमा जान्छ, मानसिक रोग सुरु हुन्छ। यसलाई यो एकदमै बुझेर जानुहोस् है, यो तपाईँ विदेशमा बस्ने मान्छे तपाईँ अब है 4 मिनटभन्दा बढी रिसायो भने 24 घन्टा चट, 3 महिनाभन्दा बढी नेगेटिभ रिस मात्र होइन, डर पनि, रिस मात्र होइन, जलन पनि, रिस मात्र होइन, यो सबै नेगेटिभ इमोसन 2-3 महिनासम्म आइरह्यो भने तपाईँ सधैँको लागि डिप्रेसन, मेन्टल प्रब्लम। डिप्रेसन हुनुको कारणै के त भन्नाले त्यही नेगेटिभ कुरा बार बार उठे पनि त्यही आइरहने, सुते पनि त्यही आइरहने। त्यसकारण हामी संसारको जुनै ठाउँमा गए पनि अहिले हामी देख्छौँ कोरियामा मान्छे धराधर आत्महत्या गरिरहेछ नेपालीहरूले। अब पैसा नभएर हो, त्यहाँ त जति पनि पैसा छ है, तर आत्महत्या एकदमै धेरै भइरहेको छ। जापानमा धराधर नेपालीहरूले आत्महत्या गरिरहेका छन्, त्यही काम गर्न गएका नेपालीहरूले। Can you imagine it? अनि यो किन आत्महत्या भनेको त लास्ट कुरा भयो, तर फर्स्ट कुरा के त भन्नाले नेगेटिभ विचारहरू आइरहनु। एक दिन होइन, 2 दिन होइन, 3 महिनाभन्दा लगातार बढी नेगेटिभ विचारले छोड्दै छोडेन तपाईँलाई भने अब ज्यानले छोड्नु बेर छैन। अब त्यसकारण नेगेटिभ विचार तपाईँको सबभन्दा ठुलो शत्रु हो। अलिअलि आयो भने केही फरक पर्दैन, तर त्यसले छोडेन, चाहे चाहिँ रिसको विचार, चाहे डरको विचार, कुनै पनि नेगेटिभ विचार जे पनि हुनसक्छ, त्यो आयो भने 3 महिना कन्ट्रोल भएन भने मान्छे सधैँ मान्छे जान्छ, डिप्रेस भएर फर्केर आउँछ। कामै गर्न सक्दैन, डिप्रेस भएपछि कसरी काम गर्नु तपाईँले? ओके, सो तपाईँलाई आफूलाई जोगाउने सबभन्दा इम्पोर्टेन्ट कुरा के त भने नेगेटिभ इमोसन चाहिँ 4 मिनटभन्दा अगाडि नलगाउँ, चाहे चाहिँ रिस होस्, चाहे डर होस्, कुनै पनि चिज होस्, त्यो 4 मिनटभन्दा बढी चाहिँ गयो भने त्यसले 24 घन्टा बिगार्छ। अनि 24 घन्टावाला ल सक्यो, अब भोलिपल्ट त फ्रेस हुनुपर्ने होइन, भोलि पनि त्यही नेगेटिभ विचार घुम्यो भने डेन्जरको घन्टी बज्यो। अब यो लामो जान गयो भने अनि सधैँको लागि ड्यामेज हुन्छ। सिचुएसन नेगेटिभ हुँदा पोजिटिभ क्वेसन गर्नु। सिचुएसन पोजिटिभ हुँदा त पोजिटिभै भन्छ। सिचुएसन जसरी अघि भाइले भन्नुभयो एकजनाले, अब घरमा आमा बाउ खस्दाखेरि के गर्ने भन्ने कुरा अघि नै भनिसक्यो, क्वेसन गर्नु, फ्याट फ्याट एन्सर दिने होइन। यहाँ एन्सर दिने जम्मै फेल, क्वेसन गर्ने जम्मै पास। जाँचमा एन्सर गरेन भने फेल हुन्छ, जिन्दगीमा एन्सर दियो भने फेल हुन्छ। ल हेर्नुहोस्, जिन्दगी र जाँच त्यति फरक छ।
जाँचमा एन्सर दिएन भने फेल हुन्छ, तर जिन्दगीमा एन्सर दिने एउटै मान्छे पास हुँदैन, किनकि जिन्दगीले प्रश्न माग्छ, एन्सर माग्दैन। किनकि तपाईँको एन्सरले तपाईँलाई खुसी बनाउँदैन, दुखी बनाउँछ। त्यसकारण मान्छे बर्बाद एन्सरले हुन्छ, क्वेसनले मान्छेलाई जगाउँछ, एन्सरले मान्छेलाई बर्बाद पारिदिन्छ यो जिन्दगीको मामलामा। ओके, त्यसकारण सिचुएसन नेगेटिभ हुँदाखेरि पोजिटिभ क्वेसन गर्नु। यो सिचुएसनको के यो 100% मेरो जिन्दगी बर्बाद भएको हो, के 100% खत्तम भएको हो त? यो एउटा सेन्टेन्स हो। र अर्को पनि सेन्टेन्स आफूले बनाउन सकिन्छ क्वेसन। जसरी कुनै चिज समस्या भयो भने यो समस्याले त मलाई पिरोल्यो, तर यसको फाइदा पनि हुन्छ। हरेक समस्याको फाइदा हुन्छ, हरेक ठुलो समस्यामा फाइदा हुन्छ। अब सोध्नुपर्ने के त भन्नाले यो समस्या आएर म खत्तम भयो होइन कि यो समस्याको फाइदा के? जस्तै घर भट्किएछ, फाइदा के? केही न केही त हुन्छ त्यहाँ एन्सर। त्यहाँ समस्याको समाधान गर्नै नसकिने अवस्थामा फाइदा खोज्नुपर्छ, त्यसको फाइदा के? किनकि संसारमा चाहिँ सफल भएका मान्छेहरू त्यसरी नै सफल भएका हुन्। तपाईँले वाल्ट डिज्नी चाहिँ नाम सुन्नुभएको छ कि डिज्नील्यान्ड जसले बनायो, सुन्नुभएको छ? उनी एउटा सानो कम्पनीमा काम गर्थे, ठुलै कम्पनीमा काम गर्थे, तर उनलाई कम्पनीबाट निकालिदियो। तिमीसँग इमेजिनेसन पावरै छैन, तिमी जस्तो कामदार हामीलाई चाहिँदैन भनेर निकालिदियो। अनि त्यो त्यहाँबाट बाहिर निस्केपछि उनले सोचे, आफैसँग प्रश्न गरे, यो जागिरबाट बाहिर निस्कनुको फाइदा के? स्वतन्त्र भयो पहिलो कुरा त। अब म आफू आफ्नो काम चाहिँ गर्नु पर्यो, अब के काम गर्ने त? त्यो सोच्दै सोच्दै उनले पछि गएर डिज्नील्यान्ड बनाए र उनी अहिले संसारको सबभन्दा फेमस मान्छेमध्ये एकजना बन्न पुगे। त्यसकारण हरेक समस्यासँग एउटा अर्को क्वेसन, ए खत्तमै भयो भने के म 100% खत्तम भएको हो भनेर सोच्ने, त्यस्तो आयो भने। अनि अर्को कुरा, यसको फाइदा के? हात भाँच्यो, ए म बर्बाद भयो भने यसको फाइदा के? हात भाँच्नुको पनि फाइदा हुन्छ, बिरामी पर्नुको पनि फाइदा हुन्छ। त्यो फाइदा त्यतिकै थाहा हुँदैन, त्यो प्रश्न गरेपछि थाहा हुन्छ। जस्तै बिरामी पर्यो, सिधा सिधा हेर्दा त बिरामी पर्दाको केही पनि फाइदा छैन नि, हो? के फाइदा छ बिरामी परेपछि? फाइदा हुन्छ। सबभन्दा पहिला त काममा जानु परेन, फाइदा होइन त्यो, आराम गर्न पाइयो, नम्बर 1। अब यो आरामको फाइदा के? त्यो बेला तपाईँले रिसर्च गर्न मिल्छ, नेट छ अहिले है, तपाईँलाई चाहिने सबै कुरा खोज्न मिल्छ। म तपाईँलाई उदाहरण दिन्छु। ब्रुसलीको नाम त सबैले सुनेको। ब्रुसली एकचोटि चाहिँ अमेरिकामा फिल्ममा खेलिसके, तर फिल्ममा धेरै सफलता हासिल नभइरहेको अवस्था। अनि एउटा फिल्ममा उसको सिन त फाइटको हो, त्यो फाइटको सिनमा घायल भयो र त्यसपछि बेड रेस्ट गर्न पुगे। त्यही बेला ब्रुसलीले के सोचे भन्नाले, अब बेड रेस्टमा गयो, फिल्म त अहिले खेल्न सकिँदैन, तर यो बेड रेस्टमा जानुको फाइदा के भनेर सोचे। अनि आइडिया आयो कि संसारको सबभन्दा राम्रा कलाकारहरू, अमेरिकाकै हलिउडकै सबभन्दा राम्रा कलाकारहरू किन राम्रो भयो भन्ने पत्ता लगायो भन्ने पढेर। किनकि बिरामी पर्दा बेड रेस्ट हुँदा अरू केही गर्न नसके पनि पढ्न सकिन्छ, नेट सर्च गर्न सकिन्छ। त्यो किताब पढ्दै जाँदाखेरि बल्ल उनले के थाहा पायो भन्नाले, ए टप लेभलमा जाने कलाकारहरू यस्तो यस्तो हुँदो रहेछ उनीहरूको बायोग्राफी पढेपछि, र टपमा जान नसक्ने मान्छेहरूको कारण यो रहेछ, म पनि अहिलेसम्म टपमा गएको छैन, मेरो कमजोरी यो रहेछ भनेर त्यो बिरामी भएपछि मात्र थाहा भयो। त्यो पनि फाइदा के भनेर सोचेपछि मात्र। त्यसपछि उनले दिएको पहिलो फिल्म हो इन्टर the dragon. त्यो फिल्मले उसलाई वर्ल्ड फेमस बनाइदियो, किनकि आफ्नो कमजोरी बिरामी परेकोले मात्रै थाहा भयो। Can imagine? त्यसकारण हरेक कुराको फाइदा हुन्छ। हात भाँचे पनि फाइदा, खुट्टा भाँचे पनि फाइदा, आफ्नै भाँचे पनि फाइदा, अरूको भाँचे पनि फाइदा। तर त्यो फाइदा यसरी हेर्दा थाहा हुँदैन, यसरी हेर्दा त दुःख मात्रै लाग्छ। बोक्रामा हेर्दा दुःख लाग्छ, गुदीभित्र छिर्यो भने बल्ल फाइदा भेट्टाइन्छ। अब त्यो गुदीमा कसरी छिर्ने, कसरी छिर्ने गुदीमा? क्वेसन गरेर, that's it, प्रश्न गरेर, उत्तर दिएर होइन। यसको फाइदा के भनेर त्यसलाई ब्रेन स्टर्मिङ भनिन्छ इङ्ग्लिसमा। के अरे? ब्रेन स्टर्मिङ। अनि सोच्ने, क्वेसन गर्ने, सोच्ने भनेको क्वेसन गर्ने।
अनि एन्सर आउँछ बल्ल। त्यो एन्सरले मात्रै तपाईँलाई कल्याण गर्छ, अरूले दिएको एन्सरले केही पनि कल्याण गर्दैन। पहिला प्रश्न गर्नु, प्रश्नमाथि प्रश्न गर्दै फाइदा के? Okay, this is the way. त्यस कारण सिचुएसन जस्तो सुकै होस्, सिचुएसन हुन्छ हुन्छ, फेरि बाउ मर्छ, दाइ मर्छ, आमा मर्छ, भाइ मर्छ, लास्टमा आफै मर्छ, होइन? यसको पनि फाइदा हुन्छ। फाइदा थाहा भएन भने ए गरेर मर्छ, फाइदा भयो भने खुसी साथ मर्छ।